नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। महिला सहभागिताले समतामूलक समाज निर्माणमा सहज हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। महिलाहरूको सशक्तिकरणका लागि पर्याप्त बजेट र स्रोत विनियोजन गरेको प्रधानमन्त्रीको दावी। विदेशबाट फर्किएका युवाहरूलाई सही रूपमा परिचालन गर्न सके मुलुकको आर्थिक अवस्था सुधार हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। विदेशमा हासिल गरेका अनुभवहरूलाई स्वदेशमा नै परिपक्व ढङ्गले सदुपयोग गर्नुपर्ने जिकिर। सोमबारसम्ममा मन्त्रीपरिषद विस्तार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। आइतबार साँझसम्ममा मन्त्रीमण्डल बाँडफाँडका विषयलाई टुङ्गाउने। मुलुकमा देखिएका आर्थिक समस्या समाधान गर्न सकारात्मक हस्तक्षेप गरेर अघि बढ्ने मन्त्री नारायण काजी श्रेष्ठको भनाई। अर्थतन्त्रको समस्याका विषयमा सरकारवालासँग परामर्श गरेर प्रभावकारी कदम चाल्ने प्रतिबद्धता। र चौथो वीर गणेशमान सिंह 10K road रेसको उपाधि आर्मीका मुकेश पाल र पुलिसकी राजपुरा पछाइलाई राजपुराले कायम गरिन् कोर्स रेकर्ड। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक क्षेत्रमा महिला सहभागिता हुँदा समतामूलक समाज निर्माण गर्न सहज हुने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल उद्योग परिसंघ महिला नेतृत्व मञ्चको आयोजनामा सुरु भएको अन्तर्राष्ट्रिय महिला नेतृत्व शिखर सम्मेलन 2023 को उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले शिक्षा, स्वास्थ्य, वातावरण, सामाजिक सेवा लगायत हरेक क्षेत्रमा महिला सहभागिता हुँदा समतामूलक समाज निर्माण गर्न सहज हुने बताएका हुन्। महिलालाई राजनीतिक नेतृत्वमा सहभागी गराई नीति निर्माण तहमा पनि समान प्रतिनिधित्व आवश्यक रहेको उनले बताएका छन्। त्यस्तै उनले लैङ्गिक समानताको विषयलाई नेपालले अभ्यास गर्दै गइरहेको जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले संविधानले नै सरकारका विभिन्न निकायमा निश्चित प्रतिशत महिला सहभागिता अनिवार्य गरेकाले उनीहरूको सशक्तिकरणका लागि पर्याप्त बजेट र स्रोत विनियोजन गरेको उल्लेख गरे। लैङ्गिक असमानता हुँदा नेपालले दिगो विकासका लक्ष्य हासिल गर्न नसक्ने भएकाले यसप्रति सरकारको गम्भीरताका साथ ध्यान पुगेको उनको भनाइ छ।
I would like to share with you that the government of Nepal is committed to focusing on programs that helps enable women's leadership and promote greater economic participation through allocation of sufficient budget and resources. It is of utmost importance that women take on more leadership role in different sectors from politics to business, healthcare to education, climate change to public service and governance. When we have more women in leadership position, we will be able to create an equal and just society.
दुई दिनसम्म चल्ने सम्मेलनमा महिला सशक्तिकरण तथा नेतृत्व विकास र उद्यमशीलता मार्फत अर्थतन्त्रमा महिलाको योगदान लगायत विषय प्राथमिकताका साथ उठाइने आयोजकले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशबाट फर्किएका युवाहरूलाई सही रूपमा परिचालन गर्न सके मुलुकको आर्थिक अवस्था सुधार हुने बताएका छन्। शनिबार काठमाडौँमा रिटर्नी फेडरेसन नेपालको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले विभिन्न समस्याले विदेशिन बाध्य भएका युवाहरूलाई नेपाल फर्किएपछि सहज रूपमा उत्पादन लगायतका क्षेत्रमा परिचालन गर्न सके मुलुकको आर्थिक अवस्थाका साथै स्थानीय समस्या पनि समाधान हुने बताएका हुन्। स्वदेश फर्किएका नागरिकले देश विदेशमा हासिल गरेका अनुभवहरूलाई स्वदेशमा नै परिपक्व ढङ्गले सदुपयोग गर्नुपर्ने उनले बताएका छन्। ओलीले नेपालमा साम्प्रदायिकताको ठाउँ नरहेको र यसको नारा लगाएर समस्याको समाधान नहुने भन्दै मुलुकका सबै ठाउँमा एकताबद्ध भएर सामूहिक ढङ्गले समस्या बुझ्दै अघि बढ्न रिटर्नी फेडरेसनलाई सुझाव दिएका छन्।
साम्प्रदायिक नारा लगाएर समस्याको समाधान हुँदैन। रिटर्नी फेडरेसनले बुझेको छ कि हामी पूर्वको होस् कि पश्चिमको, उत्तरको होस् कि दक्षिणको, निर्माण कार्यमा होस् कि उत्पादन कार्यमा, जेसुकैमा लागेको भए पनि सङ्गठित ढङ्गले सामूहिक रूपले हाम्रा क्षमताहरू, स्रोतहरू, साधनहरूको प्रयोग गरेर सङ्गठित प्रयासबाट एकले अर्कालाई मद्दत गरेर एकअर्काका समस्या बुझेर अगाडि बढ्नुपर्छ र हाम्रो आफ्नो आर्थिक अवस्थामा परिवर्तन ल्याउने मात्रै होइन, अरू स्थानीय जनता वा देशवासीहरूको पनि समस्याको समाधान गर्नुपर्छ। गाउँ मात्रै देखेको छैन।
2 दिनसम्म चल्ने एमाले निकट विदेशबाट फर्किएका नेपालीहरूको सङ्गठन रिटर्नी फेडरेसन नेपालको राष्ट्रिय महाधिवेशनले नेतृत्व चयन गर्ने बताइएको छ। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4 देखि 12 गते 2080 अप्रिल 17, 25, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल Wat Phra Kaew Grand Palace, Wat Pho, Wat Saket, Wat Ratchanatdaram, Wat Dhammakaya, Wat Chintraram, Pattaya, Phuket, Bangkok market place. विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 Wat Phra Kaew Grand Palace. यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल सुवर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 Wat Pho। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनुभएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 Wat Saket. 80 metre अग्लो मानव निर्मित सुवर्ण पर्वतमा अवस्थित सुवर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अष्टधातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 Wat Ratchanatdaram. यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 Wat Dhammakaya. करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 Wat Chintraram. उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबारसम्ममा मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्। शनिबार काठमाडौँमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले सोमबारसम्म मन्त्रीपरिषदले पूर्णता पाउने बताएका हुन्। प्रचण्डले आइतबार साँझसम्म मन्त्रीमण्डल बाँडफाँडका विषयलाई टुङ्गाउने र सोमबारसम्म मन्त्रीपरिषद विस्तार गर्ने जानकारी गराएको बैठकपछि माओवादी सचिव देवेन्द्र पौडेलले बताएका छन्। प्रधानमन्त्रीले सबै दलसँग छलफल गरेको र आइतबार गठबन्धन बैठकमा मन्त्रीहरूको नाम प्रस्ताव हुने पौडेलले जानकारी दिएका छन्। बैठकमा संसदलाई प्रभावकारी बनाउने, संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गाउन अन्य दलहरूसँग छलफल गर्ने निर्णय भएको उनले बताएका छन्।
तीनवटा कुरामा, एउटा संसदलाई सुचारू गर्ने बारेमा कसरी जाने र विभिन्न अरू गठबन्धनमा रहेका पार्टीहरूसँग छलफल गरेर संसदलाई प्रभावकारी, गतिशील र ऐन कानुनहरू पनि बनाउने, यो टिआरसी टुङ्गाउने गरी अगाडि कसरी बढाउने भन्ने बारेमा अलिकति हाम्रो समीक्षा र छलफल भयो। दोस्रो चाहिँ यो क्याबिनेटको विस्तार बढीमा पर्सिसम्ममा छिटोभन्दा छिटो क्याबिनेटको विस्तार गरेर डेलिभरीका कामहरू सुरुवात गर्ने भन्ने बारेमा दोस्रो कुरा भयो। तेस्रो चाहिँ सरकार र पार्टीलाई कसरी जोड्ने, सरकार एकातिर पार्टी एकातिर भयो भने हुँदैन, गठबन्धनलाई साथमा लिएर जनताले उठाएका कतिपय जनसरोकारका विषयहरू पार्टीसँग जोडेर पार्टी र सरकारलाई चाहिँ सँगै लिएर जाने र प्रदेशका सरकारहरू पनि आलो पालो संरचना अनुरूप आलो पालो अनुरूप चाहिँ साथै प्रदेशका सरकारलाई पनि सङ्घीय सरकारको बजेट नीति र कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउने गरी अगाडि बढ्ने भन्ने यिनै बारेमा संक्षिप्त कुराकानीहरू भएको छैन।
त्यस्तै बैठकमा सरकारलाई पार्टीसँग जोड्ने गरी जनसरकारका विषयलाई सम्बोधन गर्ने र प्रदेशको सरकारहरू पनि आलोपालो अनुसार तथा बजेट नीति तथा कार्यक्रममा सँगसँग जोड्ने गरी गतिशील बनाएर अघि बढ्ने निर्णय भएको पौडेलले बताएका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले मुलुकमा देखिएका आर्थिक समस्या समाधान गर्न सकारात्मक हस्तक्षेप गरेर अघि बढ्ने बताएका छन्। शनिबार ललितपुरमा ललितपुर चेम्बर अफ कमर्सको तेस्रो वार्षिक साधारण सभा उद्घाटन गर्दै श्रेष्ठले अर्थतन्त्रमा गम्भीर प्रकृतिको समस्या देखिएकाले सरकारले सकारात्मक हस्तक्षेप गरेर समस्या समाधान गर्ने बताएका हुन्। सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने लक्ष्यमा सरकार अघि बढिरहेको उनले बताएका छन्। उनले अब एक दुई दिनभित्रै मन्त्रीपरिषद विस्तारले पूर्णता पाउने र अर्थतन्त्रको समस्याका विषयमा सरकारवालासँग परामर्श गरेर प्रभावकारी कदम चालिने जिकिर गरे।
को मुख्य कार्यभार भनेको नेपालमा सामाजिक आर्थिक रूपान्तरण गर्नु हो, समृद्ध देश बनाउनु हो। त्यो समृद्धिको प्रतिफल आम जनताले भोग गर्न पाउनु गर्ने गरी, उपभोग गर्न पाउनु परे नयाँ प्रकारको समृद्धि देशमा स्थापित गर्नु छ, हासिल गर्नु छ। त्यस दिशामा अगाडि बढ्ने कुरामा सरकार प्रतिबद्ध छ। सरकारको एकनिष्ठ उद्देश्य नै अहिले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु हो। तर हामीले यो भनेको धेरै भयो, त्यस कारणले र अहिले अर्थतन्त्रमा केही समस्याहरू गम्भीर प्रकृतिकै देखा परेको कारणले गर्दाखेरि यो भन्ने कुरा र गर्ने कुराको बीचको अन्तरलाई मेटाउनु अहिलेको पहिलो आवश्यकता हो।
श्रेष्ठले मुलुकको अर्थतन्त्रलाई अघि बढाउन निजी क्षेत्रसँगको सहकार्यलाई सरकारले प्राथमिकतामा नै राखेको जिकिर गरेका छन्। कार्यक्रमको अवसरमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक क्षेत्रमा क्रियाशील सामाजिक संस्थाहरूलाई दूरदराजमा पुर्याउन आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा लायन्स क्लब डिस्ट्रिक्ट 325 जेको महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले परिवर्तनप्रति अभिरुचि राख्ने, सामाजिक रूपान्तरणको आन्दोलनमा योगदान पुर्याउन सक्ने विपन्न, सीमान्तकृत, महिला, दलित, जनजाति, मधेसी लगायत सबै वर्ग र समुदायका युवासम्म पुगेर उनीहरूको नेतृत्व विकास गर्ने नीति र कार्यक्रमको आवश्यकता रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार राज्य, निजी क्षेत्र सामाजिक संस्था र नागरिक आन्दोलनको सहकार्यका आधारमा देशमा विद्यमान राजनैतिक आर्थिक चुनौतीहरू छिचोल्दै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सङ्कल्पबद्ध रहेको बताएका छन्। उनले तेस्रो कार्यकालका रूपमा आफूलाई चुनौतीपूर्ण अवसर प्राप्त भएको भन्दै अहिलेको कार्यकालमा बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न तत्पर रहेको धारणा राखे।
नागरिकको बलियो एकता नै लोकतन्त्रको आधार स्तम्भ हो, जसले राज्यप्रति नागरिकको अपनत्व बोध गराउँछ, सामाजिक आन्दोलनलाई राज्यको नीति निर्माणसँग जोड्दछ, सामाजिक मुद्दाहरू राज्यका साझा मुद्दाका रूपमा स्थापित हुन्छन्। सामाजिक जागरणको आन्दोलनले सभ्य समाजको निर्माणमा परिणाममुखी भूमिका खेल्ने आधार पनि खडा हुन्छ। वर्तमान सरकार राज्य, निजी क्षेत्र, सामाजिक संस्था र नागरिक आन्दोलनको सहकार्यका आधारमा देशमा विद्यमान आर्थिक राजनैतिक चुनौतीहरू छिचल्दै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सङ्कल्पबद्ध छ। मैले सङ्कल्प गरेको छु कि तेस्रो मेरो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको छु।
उनले राष्ट्रिय सहमति र सहकार्यका आधारमा चुनौतीहरूलाई अवसरमा बदल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4 देखि 12 गते 2080 अप्रिल 17, 25, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल Wat Phra Kaew Grand Palace, Wat Pho, Wat Saket, Wat Ratchanatdaram, Wat Dhammakaya, Wat Chintraram, Pattaya, Phuket, Bangkok market place. विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने number 1 Wat Phra Kaew Grand Palace. यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल स्वर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 Wat Pho। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनुभएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 Wat Saket। 80 metre अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अष्टधातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 Wat Ratchanatdaram। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 Wat Dhammakaya। करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 Wat Chintraram। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले समाजभित्र गणतन्त्रको संस्कृति छिर्न नसकेको अनुभव भएको बताएका छन्। शनिबार काठमाडौँमा आचल कुसुम अधिकारीद्वारा रचित कविता सङ्ग्रह मन पग्लिएछ भने विमोचन गर्दै मन्त्री किराँतीले मुलुकमा शासन गर्ने पात्र फेरिए पनि वास्तविक रूपमा गणतन्त्र समाजको जरासम्म विस्तार गर्न नसकेको अनुभव भएको बताएका हुन्। त्यस्तै उनले देशमा आर्थिक विकास गरेर रोजगारी सिर्जना गर्नुपर्ने भए पनि सपनामा स्वदेशको बिउ रोप्न नसके मुलुकको विकासको सपना साकार हुन नसक्ने बताएका छन्। रोजगारीको अभाव मात्रै विदेशिनुको कारण नभएको भन्दै मन्त्री किराँतीले देशमा स्वदेशी सपना नभएर पनि युवाहरूमा बाहिर जाने इच्छा बढेको देखिएको धारणा राखे।
गणतन्त्रको जरासम्म अथवा समाजको जरासम्म गणतन्त्रलाई विस्तार गर्ने सकिएको रहेनछ भन्ने म आफूलाई अहिले लाग्छ। यो दुईटा अनुभूति यो कविता सङ्ग्रह हातमा परेपछि मलाई लाग्यो। हाम्रो संस्कृतिमा स्वदेशी सपना छैन। हामी जे गर्दैछौँ स्वदेशी सपना, स्वदेशी संस्कृतिको बाटोमा हाम्रा सन्तानहरूलाई हामीले हिँडाउन सकेको छैनौँ। कमजोरी कहाँ हो म यहाँ खोज्दैछु।
उनले मुलुकको विद्यमान पाठ्यक्रममा पनि स्वदेशी सपना सहितको विषयवस्तुलाई प्राथमिकता दिनुपर्ने जिकिर गरे। त्रिभुवन आर्मीका मुकेश पाल र नेपाल पुलिसकी राजपुरा पछाइले चौथो वीर गणेशमान सिंह 10K road रेसको उपाधि जितेका छन्। शनिबार काठमाडौँको दरबार मार्गमा आयोजित प्रतियोगितामा पुरुषतर्फ मुकेश र महिलातर्फ राजपुरा च्याम्पियन बनेका हुन्। मुकेशले निर्धारित दूरी 31 मिनेट 21.76 सेकेन्डमा पुरा गर्दै उपाधि जितेका हुन्। एपीएफका गोपीचन्द्र पार्की दोस्रो स्थानमा रहे। साबिक विजेता गोपीले 31 मिनेट 38.68 सेकेन्डमा दौड पुरा गरे। तेस्रो भएका आर्मीका दीपक अधिकारीले 31 मिनेट 47.42 सेकेन्डमा दौड पुरा गरे। महिलातर्फ उपाधि जित्ने क्रममा राजपुराले कोर्स रेकर्ड सहित 36 मिनेट 43.2 सेकेन्डमा दौड पुरा गरिन्। पुलिसकै राममाया बुढाले 37 मिनेट 54.15 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरिन्। तेस्रो स्थानमा रहेकी एपीएफकी पुष्पा भण्डारीले 38 मिनेट 26.03 सेकेन्डमा दौड पुरा गरिन्। प्रतियोगिताको महिला र पुरुष विजेताले 60,000, उपविजेताले 30,000 र तेस्रोले 15,000 प्राप्त गरेका छन्। चौथोले 10,000 र पाँचौंले 5,000 प्राप्त गरेका छन्। कोर्स रेकर्ड बनाएकी राजपुराले थप 10,000 प्राप्त गरिन्। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।